अलग टिभी नेपालमा तपाईलाई स्वागत छ।
Subscribe now and press the bell icon. Never miss an update.
आदरणीय दर्शकवृन्द नमस्कार। आज हामी पछिल्लो समय चर्चामा रहेको कमेडि च्याम्पियनको कुरा गर्नेछौँ। अहिले उत्कृष्ट 4 कमेडियनहरू कमेडि च्याम्पियनको फाइनल प्रतिस्पर्धाका लागि बाँकी रहेका छन्। नेपालमा पछिल्लो समय फ्रेन्चाइज शोहरूको चर्चा परिचर्चा निकै चलिरहेको छ। एकपछि अर्को गर्दै अन्तर्राष्ट्रिय फ्रेन्चाइज शोहरूले नेपाली टेलिभिजनमा राम्रै स्थान पाइरहेका छन्। यता आफ्नै मौलिकता र अन्तर्राष्ट्रिय फ्रेन्चाइज शोहरूकै स्तरीयतालाई पछ्याउँदै उत्कृष्ट क्वालिटीको रियालिटी शोहरू पनि नेपाली टेलिभिजनमा प्रसारण हुन थालेका छन्। यस्तैमा भर्खरै अर्गानिक नेपाली उत्पादन तथा अन्तर्राष्ट्रिय स्तर देखिने नेपाली लोकगायनको रियालिटी शो लोक स्टार सम्पन्न भयो। अर्गानिक उत्पादनकै अहिले कमेडि च्याम्पियन टेलिभिजनमा सञ्चालन भइरहेको छ। यति बेला कमेडि च्याम्पियनलाई टेलिभिजन, युट्युब र सोसल मिडियाहरूमा अत्याधिक रुचाइएको छ। यस्तो खाले रियालिटी शो नेपालमा पहिलोचोटि सञ्चालन भइरहेको छ। अहिले कमेडि च्याम्पियनको उत्कृष्ट 4 प्रतिस्पर्धीहरू रहेका छन्। उत्कृष्ट 4बाट अब एकजना आउट भएर उत्कृष्ट 3 फाइनल प्रतिस्पर्धामा सहभागी हुनेछन्। अन्य गायन रियालिटी शो जस्तै यस कमेडि च्याम्पियनलाई बुझ्न पनि गाह्रो रहेको छ। अर्थात् प्रतियोगीहरूले उठाउने कमेडीका विषयहरू विशेष गरी युवा केन्द्रित छन्। त्यसैले यस रियालिटी शोले सीमित दर्शकलाई केन्द्रित गरेको देखिन्छ। लामो समयदेखि हास्यव्यङ्ग्य क्षेत्रमा काम गर्ने कलाकारहरूले देखेको सपना अहिले साकार भइरहेको छ। हास्यव्यङ्ग्य क्षेत्र सबैको रुचिको क्षेत्र र विषय पनि हो। हास्यव्यङ्ग्य सम्मानित जिम्मेवार मनोरञ्जन क्षेत्रको रूपमा विकास हुनु आवश्यक रहेको छ। यो क्षेत्र अराजकता गालीभन्दा माथि रहनुपर्ने देखिन्छ। हरेक कुरामा नयाँ आउने र पुरानाहरू समयसँगै विस्थापित हुँदै जाने क्रममा यो क्षेत्रमा पनि देखिएको छ। यो कार्यक्रम अघिल्लो पुस्तालाई सम्मान गर्दै नयाँ पुस्तालाई अवसर दिने कार्यक्रमको रूपमा रहेको छ। कान्तिपुर टेलिभिजनबाट प्रसारण भइरहेको कमेडि च्याम्पियनको पहिलो सिजनका उत्कृष्ट 4 प्रतिस्पर्धीमा खड्ग बहादुर पुन मगर, बिष्णु प्रसाद गौडेल, हिमेश पन्त र सुमन कोइराला पर्न सफल भएका छन्। उत्कृष्ट 4बाट नजिक लैजानको लागि अथवा भनौँ पहिलो नेपाली कमेडि च्याम्पियन बन्नका लागि दर्शकको भोट आवश्यक रहेको छ। उत्कृष्ट 4मा पुगेका प्रतिस्पर्धीहरू कोही भन्दा कोही कमी भने देखिँदैनन्। हँसाउनमा सबै माहिर छन्, तर सोको नियम अनुसार एकजना विजेता हुनेछन्। अब त्यो विजेता को भन्ने कुरा प्रतीक्षाको विषय बन्न पुगेको छ। नेपाली सिनेमा उद्योगमा आबद्ध रहेका व्यक्तित्वहरूले निर्माण गरेको कार्यक्रमको निर्णायकको रूपमा वरिष्ठ हास्य कलाकारहरू सन्तोष पन्त, मनोज गजुरेल, नायिका रिचा शर्मा र चलचित्र निर्देशक प्रदीप भट्टराई रहेका छन्। यता विजेता बन्ने कमेडियनले 25 लाख नगद र 25 लाख बराबरको कार, त्यस्तै विश्व भ्रमण लगायत अन्य थुप्रै उपहारहरू पाउनेछन्। सोको फर्मेट अनुसार उत्कृष्ट 15 सम्म अगाडि बढाउने र घर पठाउने 100% अधिकार निर्णायकमा थियो भने त्यस पश्चात उत्कृष्ट कमेडियन चुन्ने सम्पूर्ण अधिकार भोटिङ अर्थात् आम जनतामा सुम्पिएको छ। अहिले रहेका उत्कृष्ट 4मा कसको पल्ला भारी छ त, अथवा भनौँ अब पहिलो कमेडि च्याम्पियन को बन्छ त? अब कुरा गरौँ यिनै 4 प्रतिस्पर्धीको। सबैभन्दा पहिले कुरा गरौँ हिमेश पन्त।
कहिले रवि लामिछाने जस्तो बन्न मन लाग्छ त कहिले डाक्टर केसी जस्तो बन्न मन लाग्छ। पछि सोध्छु यो त मेरो फिल्ड नै होइन, जसरी पनि केपी ओली जस्तो बन्ने हो।
कमेडि च्याम्पियनको फाइनलमा पुग्ने पहिलो प्रतिस्पर्धी हुन् धादिङका हिमेश पन्त। हिमेश तार्किक व्यङ्ग्य गर्न माहिर रहेका छन्। उनको प्रस्तुतिले पछिल्लो घटना र विषयलाई क्रिटिकल्ली हेर्ने गरेका छन्। विज्ञान, प्रविधि र व्यावहारिक जीवनलाई कमेडी मार्फत जीवन्त रूपमा प्रस्तुत गर्न सक्ने प्रतिभा हुन् हिमेश पन्त। उनी एक लजिकल कमेडियन हुन्। उनले छनौट गरेको विषय र कन्टेन्टहरू लजिकल तथा तथ्यमा आधारित भएको हुन्छ। उनी आफूभन्दा अग्रजलाई पनि अबको कमेडियनको पाटो कस्तो हुनुपर्छ भन्ने डिरेक्सन देखाउन सक्ने क्षमता भएको प्रतिभाको रूपमा रहेका छन्। नेपालमा स्ट्यान्डअप कमेडीबारे सर्च गर्दा आउने पहिलो नाममध्ये एक हो हिमेश पन्त। तर अहिले जसरी हिमेशलाई चिन्न थालिएको छ त्यसरी नै उनको बाल्यकालीन पहिचान स्थापित भएको थिएन। उनी त कक्षामा सधैँ प्रथम हुन्थे, स्कुल टप गर्थे। त्यसैले धेरैको अनुमान थियो हिमेश डाक्टर, इन्जिनियर अथवा पाइलट बन्छ। सबैले यस्तो अनुमान गरे पनि हिमेशलाई यसमा कुनै रुचि भने थिएन। आफू पढेको स्कुल टप गरे पनि उनलाई मान्छे हँसाउनुपर्छ भन्ने लागिरहन्थ्यो र उनले त्यही बाटो समाते। राम्रो पढ्ने भएकाले सबैले डाक्टर, इन्जिनियर बन भन्थे। हिमेश भन्छन्, तर म स्कुलमै पनि विभिन्न आवाज निकालेर शिक्षक तथा साथीहरूलाई हँसाइरहेको हुन्थेँ। त्यसमा मेरो मन बसेको थियो अनि त्यही मनले उनको बाटो डोर्यायो। धादिङबाट विशिष्ट श्रेणीमा एसएलसी पास गरेपछि काठमाडौँ भित्रिएका हिमेशको पहिलो प्राथमिकता अध्ययन थियो, तर उनको प्यासन भने कमेडी थियो। त्यसैले उनी कक्षामा फिजिक्सका थ्योरी र केमिस्ट्रीका फर्मुलासँग मात्र सीमित भएनन्। अर्ग्यानिक केमिस्ट्रीमा कार्बनको अनेक रूपबारे काम गरिरहँदा हिमेशले केभिन हार्टलाई पनि फलो गरिरहेका थिए। भौतिक शास्त्रमा अथवा रसायनशास्त्रमा कुनै विशेष व्यक्ति बन्न होइन, उनी हार्ट जस्तै स्ट्यान्डअप कमेडीमा लाग्न चाहन्थे। साइन्स पढिरहेका हिमेश यो कुरा आफ्ना दाजुलाई सुनाउँथे। खुब बन्छस कमेडियन, दाइले भन्नुहुन्थ्यो। हिमेशले सुनाए, मेरो परिवारमा कमेडी भन्ने कुरालाई कसैले पनि सिरियसली लिएको थिएन। कमेडी गर्ने भनेको कुरा के हो भन्नेमा कोही पनि सिरियस थिएन। त्यसो त हिमेश स्वयंले पनि अलिक पहिलेसम्म अरूको नक्कल गर्नुलाई नै कमेडी हो भन्ने ठान्थे। अब अहिले आएर बल्ल बुझेको छु, उनले भने, कमेडीको क्षेत्र त ठुलो हुँदो रहेछ। उनको यो विचार परिवर्तन भएको भने नेपालमा सुरु भएको स्ट्यान्डअप कमेडीका कार्यक्रमहरूको कारण हो। कमेडी सर्कलले मलाई ठुलो सहयोग गर्यो, हिमेशले भने, त्यहाँ मैले मान्छे मात्र हँसाइन, आफ्ना लागि पकेट खर्च पनि जुटाउन पाएँ। यही कार्यक्रममा उनी संलग्न भएपछि उनलाई थाहा भयो मान्छे हँसाउनु भनेको चान्चुने कुरा होइन रहेछ। मान्छे हँसाउनु त एउटा चुनौती रहेछ, उनले भने, त्यसका लागि फिलिङ्स सहित जोक भन्नुपर्ने रहेछ अनि त्यसरी फिलिङ्स ल्याउन नराम्रा शब्दहरू पनि बोल्नुपर्ने रहेछ। यसरी हँसाउनका लागि छाडा शब्द पनि बोल्नुपर्ने भएपछि हिमेशले बाबुलाई भने, मैले मान्छे हँसाउन छाडा शब्द पनि बोल्नुपर्ने भयो, तर त्यसबाट पैसा पनि पाइरहेको छु। साइन्स पढिरहेको छोरोले मान्छे हँसाउने काम गर्न थालेको छ भन्दा उनका बाबुले फरक अभिव्यक्ति दिए होलान् भन्ने अनुमान हुन सक्छ, तर होइन, उनले भनेछन्, ठिकै छ नि, मान्छे पनि हाँस्छन् र पैसा पनि आउँछ भने गरे भइहाल्यो त्यो। त्यसपछि म हौसिएँ, हिमेशले भने, अनि त नयाँ नयाँ जोक बनाउन थालेँ। बीएससी सकेका हिमेशले अब त आफूलाई प्रोफेसनल कमेडी समेत भन्न गरेका छन्। यही क्षेत्रमा उनी लागेको अब 2 वर्ष पनि भइसकेको छ। राम्रो कमेडीका लागि कन्टेन्ट चाहिन्छ, उनले भने, त्यसका लागि अहिलेको अवस्थाबारे आफू अवगत पनि हुनुपर्छ। त्यसैले पनि अहिले कमेडी च्याम्पियनमा प्रतिस्पर्धामा उत्रिएका हिमेश राजनीतिक व्यङ्ग्य गरिरहेका हुन्छन्। त्यसका लागि उनी पत्रपत्रिका पढ्छन्, टिभी हेर्छन् र समाचारमा विशेष ध्यान दिन्छन् अनि नेताहरूको क्यारिकेचर पनि गरिरहेका हुन्छन्। कमेडी च्याम्पियनमा सेलेक्ट भएको नै म प्रधानमन्त्रीको स्वरमा अङ्ग्रेजी बोलेकाले हो, हिमेशले भने, म त देशमा नेताहरूका कुरामा अपडेट भइरहन्छु, त्यसबाट धेरै नै जोक बनाउन सकिन्छ। पछिल्लो समय मिडिया विधेयक, सूचना प्रविधि विधेयक आउँदा वा कोही कलाकार समातिँदा हिमेशको मनमा चिसो पस्छ, तर यी सबलाई विरोध गरेर अगाडि बढ्नुपर्छ भन्ने मान्छन् उनी। अनि उनी छोड्दैनन् नेताहरूलाई व्यङ्ग्य गर्न पनि। हुन पनि हिमेशको एउटा सोको पन्च लाइन अहिले व्यापक रूपमा भाइरल भइरहेको छ। नेताहरूले हाम्रो भोटको मजाक गर्न मिल्ने, हामीले उनीहरूको मजाक गर्न किन नमिल्ने? युट्युब च्यानलमा उपलब्ध स्ट्यान्डअप कमेडीलाई मलजल गर्ने काम कमेडि च्याम्पियनले गरिदिएको छ। यही शैलीलाई पछ्याउँदैछन् हिमेश पन्त पनि। उच्च शिक्षाका लागि धादिङबाट काठमाडौँ पुगेका उनी रसायनशास्त्रका विद्यार्थी भए पनि पछिल्लो समय कमेडीमा पनि आफूलाई उभ्याउँदै आएका छन्। हिमेश पन्त अहिले कमेडि च्याम्पियनको टप 3 मा पुगिसकेका छन्। निर्णायकहरूले उनलाई सोझै टप 3 मा छानेका हुन्। राउन्ड अफ the विकका रूपमा छानिएका पन्त सिधै फाइनलमा पुगेका छन्। अन्य 3 प्रतिस्पर्धीहरू बिष्णु प्रसाद गौडेल, सुमन कोइराला र खड्ग बहादुर पुन मध्ये आउँदो हप्ता भोटिङबाट एकजना आउट हुनेछन्। बढी भोट ल्याउने 2 जना र पन्त बीच उपाधिका लागि प्रतिस्पर्धा हुनेछ। अहिले कमेडी च्याम्पियनका दावेदारका रूपमा हेरिएको हिमेश पन्तले टप 3 मा पुगे बापतको 25,000 रुपैयाँ चितवनमा निर्माणाधीन अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालालाई प्रदान गरेका छन्। कमेडी च्याम्पियनको सेटमा आएका सीताराम कटेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तलीलाई उनले सो रकमको चेक हस्तान्तरण गरेका हुन्। खड्ग बहादुर पुन।
म के बिर्सेँ के बिर्सेँ भनेको। नमस्कार, ए नमस्कार गर्न बिर्सेँ रहेछ।
कमेडि च्याम्पियनको उत्कृष्ट 4 मा रहेका अर्का प्रतिस्पर्धी हुन् रोल्पाका खड्ग बहादुर पुन। उनी एक अर्गानिक कमेडियन हुन्। उनी आफ्नै मौलिक कथालाई जीवन्त रूपमा प्रस्तुत गर्न सक्ने कमेडियन हुन्। उनले छनौट गर्ने विषय र कन्टेन्ट सामाजिक र व्यावहारिक खालको हुन्छ। नेपाली ग्रामीण परिवेशलाई र आफ्नो अनुभूति र अनुभवलाई हास्यरसमा जोडेर प्रस्तुत गर्ने प्रतिभा हुन् खड्ग बहादुर पुन खबपु। साधारण लाग्ने विषयलाई गहन रूपमा प्रस्तुत गर्ने कमेडियनको रूपमा आफूलाई स्थापित गर्न सफल भएका छन् खड्ग बहादुर। मध्यपश्चिमको राजनैतिक रूपमा सक्षम भेरी प्रदेशमा हास्य क्षेत्रको कमी उनले पूरा गरेका छन्। विशेष गरी उनले छनौट गर्ने टिपिकल नेपाली, त्यसमा पनि गाउँघरका विषयवस्तुहरू हुने गरेका छन्। हास्य व्यङ्ग्यमा अरूलाई उडाउँदा दर्शक झन खुसी हुन्छन् र हाँस्छन् भन्ने भ्रम पनि छ, तर दर्शकले खोज्ने यथार्थपरक हास्य व्यङ्ग्य हो। कतिपय यस्ता कलाकार हुन्छन् जो आफैमाथि व्यङ्ग्य गरेर दर्शकलाई हँसाउँछन्। तीमध्येका हुन् रोल्पाली युवक खड्ग बहादुर पुन मगर। र उनी भन्छन्, मेरो आफ्नै भोगाई फन्नी छ, दर्शकले रुचाइदिनु भएको छ। 2 वर्ष अघि काठमाडौँ आइपुगेका उनी हास्य व्यङ्ग्य बाहेक नृत्य र कोरियोग्राफी गर्छन्, साथै दोहोरी साँचका जागिरे पनि हुन्।
सुमन कोइराला।
प्रियङ्का दिदी बेला बेला जिब्रो चिप्लिने रोग छ हैन?
इटहरीका सुमन कोइराला पूर्वी पहाडी जिल्लामा जन्मिएर तराईमा हुर्केका प्रतिभा हुन्। शब्द निर्माण र संवाद सम्प्रेषणमा अब्बल रहेका छन्। उनले दिएको प्रस्तुति ढुङ्गा छुँदा पैसा हुने भने जस्तै रहेको छ। अभिनयका क्रममा आफूलाई बिर्सिएर आफूले कमेडी गरेको पात्रमा आफूलाई परिवर्तन गर्न सक्ने प्रतिभा हुन् सुमन कोइराला। सरल रूपमा गहन प्रस्तुति दिने कमेडियनको रूपमा सुमन परिचित छन्। एकै विषयवस्तुमा धेरै कुरा अटाउने उनको खुबी रहेको छ। सुमन कोइराला कमेडि च्याम्पियनको मञ्चबाट एकपटक बाहिरिसकेका थिए, तर दलेदाईको त्यही प्रस्तुति मार्फत वाइल्ड कार्ड एन्ट्रीका रूपमा उनी टप 7 मा पर्न सफल भए। सुमन कोइरालाको त्यो दलेदाई प्रस्तुतिको पात्र मध्येका एक थिए प्रधानमन्त्री केपी ओली। हुँदैन, म बाहिरका दलाल हायर गर्दिन, मेरो काम त विष्णु भाइले नै हेर्छ समेटिएको व्यङ्ग्य ओलीले सुने भने सायद हाँसो थाम्न सक्लान्। सामाजिक र राजनीतिक विषयलाई केन्द्रमा राखेर हँसाउने कोइराला पञ्च लाइनमा माहिर रहेका छन्। पूर्वी पहाडी जिल्ला भोजपुरमा जन्मिएर इटहरीलाई कर्मथलो बनाएका सुमन विगत केही वर्षदेखि काठमाडौँमा सङ्घर्ष गर्दै आएका छन्। इटहरीमा रहँदा स्थानीय रेडियो र टेलिभिजनमा समेत कमेडी कार्यक्रमहरू सञ्चालन गरेका सुमनले काठमाडौँ पुगेर समेत केही हास्यप्रधान टेलिफिल्महरूमा काम गरिसकेका छन्। सुमन भन्छन्, सिक्ने क्रममा छु, स्टेज चढ्दा दर्शक हाँसुन् भन्ने लाग्छ। नयाँ नयाँ अभ्यासका क्रममा कहिले राम्रो भइदिन्छ भने कहिले बिग्रन्छ पनि। बिष्णु प्रसाद गौडेल उर्फ मेक्सम गौडेल।
तिमी बिना बाँच्न सक्दिन भन्थी एउटीले मलाई, डाइलग त्यही छ आज पनि, तर केटा फरक छ।
स्याङ्जाका बिष्णु प्रसाद गौडेल आफ्नो प्रस्तुतिमा खास गरी नेपाली ग्रामीण परिवेशका घटनालाई समग्र देशसँग जोड्न सक्ने प्रतिभाको रूपमा चिनिन्छन्। संवादलाई राम्रोसँग सम्प्रेषण गर्ने क्षमताका कमेडियन हुन् बिष्णु प्रसाद गौडेल। प्रत्येक प्रस्तुतिमा नयाँ म्यासेज र नयाँ ह्युमर ल्याउने प्रतिभा हुन् विष्णु। उनी आफ्नो प्रस्तुति दिने विषयलाई र कन्टेन्टलाई राम्रोसँग व्यवस्थापन गरी प्रस्तुति दिन सक्ने कमेडियन हुन्। हास्य कलाकारको सपना बोकेरै स्याङ्जाबाट काठमाडौँ हिँडेका बिष्णु प्रसाद गौडेल मेक्सम सानो सधैँ तर्क वितर्क गर्थे। अरूभन्दा फरक लवज र शैलीबाट प्रस्तुत हुन्थे। हरेक विषयलाई रोचक ढङ्गबाट प्रस्तुत गर्दा साथीभाइ हाँस्थे। उनी हास्य कलाकारको प्रस्तुति सुनेर र हेरेर सिक्न थाले। जानी नजानी गाउँघरकै कला प्रस्तुत गरिरहेका उनी कमेडि च्याम्पियन हुने भएपछि भाग लिए। गौडेललाई कमेडि च्याम्पियनको अभ्यास नौलो लाग्यो। स्क्रिप्ट लेखन पहिलो पटक अभ्यास गर्ने मौका पाए। उनी भन्छन्, मेरो कार्यक्षेत्र हास्य विधा नै हो भनेर अनुभूति भइरहेको छ। हास्य कलाकारलाई लागिरहन्छ कि दर्शकले प्रस्तुति मन पराउँछन् कि पराउँदैनन्, हँसाउन सकिएला कि नसकिएला। उनी भन्छन्, स्टेजमा चढ्दै गर्दा हँसाउन सकिएन भने सफल भइँदैन कि भन्ने पिर त हुन्छ नै। हास्य कलाकारमा ह्युमर चाहिन्छ नै। ह्युमर त्यो हो कमेडी सुनेपछि धेरै समयपछि पनि सम्झिएर हाँसिरहन्, त्यसका लागि पञ्च लाइन त चाहिन्छ नै। व्यङ्ग्य त्यो हो जसमाथि गरिएको छ त्यही मान्छे पनि सुनेर हाँस्न सकोस्, त्यो क्षमता बिष्णु प्रसाद गौडेलमा छ। जसले जसको व्यङ्ग्य गरेका हुन् उसैलाई पनि हँसाउन सक्छन्। आदरणीय दर्शकबिन, आज हामीले कुरा गर्यौं पहिलो कमेडी च्याम्पियनमा रहेका उत्कृष्ट 4 प्रतिस्पर्धीको। उत्कृष्ट 4बाट अब एकजना आउट भएर बाँकी रहेका सोझै टप 3 अथवा भनौँ फाइनल प्रतिस्पर्धाका लागि तयार हुनेछन्। फाइनल प्रतिस्पर्धामा को विजेता बन्नेछ त्यो सबैको प्रतीक्षाको विषय बनेको छ। कोही भन्दा कोही कमी छैनन् अहिलेका प्रतिस्पर्धीहरूमा। यतिन्जेल भिडियो हेरेर जे जस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट छोडिदिनु होला। सँगसँगै लाइक र सब्सक्राइब गर्न पनि नछुटाउनुहोला।